एड्रेस एउटा कोही कुरा यहाँ लेख्छु, एउटा वेबसाइटमा छिरौँ, विकिपिडियामा जाउँ न त, विकिपिडियामा हामी छिर्यौँ। मेरो नेट अलिकति स्लो भइरहेको छ, त्यो कारणले पनि यहाँनिर गएर मैले नेपाल भनेर लेखिदिएँ। ल, हेर्नुहोस् है, अब यो नेपालको बारेमा विकिपिडियाले केही कुराहरू यहाँ लेखेर दिएको छ। अब मैले यो यसलाई सिधै प्रिन्ट पनि गरिदिन सक्छु कि यो वेबसाइटमा भएको टेक्स्ट जतिलाई प्रिन्ट गरिदिन सक्छु। यसको लागि म के गर्छु त भन्दा यो तिनवटै बटन जो छेउमा तिनवटा बटन छ त्यहाँनिर गएर हजुरहरूले प्रिन्टमा जानु होला। Ctrl+P भनेको छ, यो हामी वर्डमा एक्सेलमा पनि हामी Ctrl+P भनेको यो प्रिन्टको सर्टकट की हो, त्यसमा पनि जान सक्छौँ। यहाँबाट प्रिन्टमा जाने बित्तिकै एउटा यस्तो ट्याब खोलिदिन्छ, हेर्नु है, यो खोल्छ। यहाँ लोडिङ प्रिभ्यू भनिरहेको छ। यो वेबसाइटलाई नै यसले एउटा पिडिएफको रूपमा पनि लान सक्छ, हामी पिडिएफको रूपमा पनि यसलाई सेभ गर्न सक्छौँ। यो यहाँनिर एकदम इम्पोर्टेन्ट कुरा छ है, हजुरहरूले यो केयर गर्नु होला। ल हेर्नुहोस्, यो यस्तो सेपमा ल्याइदियो। अब यहाँ गएर हजुरहरूले प्रिन्ट पनि गर्न सक्नुहुन्छ। माइक्रोसफ्ट प्रिन्ट टु पिडिएफ भनेको छ, नभइकन हजुरले पछि मैले यसलाई प्रिन्ट गर्छु, अहिले चाहिँ सेभ गरेर राख्छु भन्नुहुन्छ भने सेभ एज पिडिएफ भनेर गरिदिनुहोस्। यहाँभन्दा तल हजुरले हेर्नु त अल भनेको छ, के यसमा भएको सबै गर्ने हो कि के गर्ने भन्दा कस्टम, अहिले अलै गरिदिउँ, ठिक छ, अल गरिदिउँ। लेआउट कस्तो गर्ने, पोर्ट्रेट गर्ने कि ल्यान्डस्केप गर्ने भनेको छ, पोर्ट्रेटै गरिदिउँ, ठिक छ। त्यसपछि हजुरले यहाँनिर गएर हजुरले सेभ गरिदिनुहोस्। हेर्नुहोस् है, सेभ गरेपछि यसले लोकेसन खोज्छ, कहाँ सेभ गर्ने त भन्छ। यहाँ हजुरहरूले लोकेसन चुज गर्न सक्नुहुन्छ। मेरो अहिले डेस्कटपमा यहाँ देखाएको छ, ठिक छ, डेस्कटपमै मैले सेभ गरिदिन्छु। नेपाल विकिपिडिया भन्ने छ, नेपाल विकिपिडिया अथवा नेपाल पिडिएफ भनौँ न, ल पिडिएफ भने त फर्मेटमा पनि पिडिएफ, यहाँ तल फर्मेट पनि पिडिएफ फाइलै भनेर आउँछ। हजुरले मात्र सेभ गरिदिनुहोस्। अब के हुन्छ हेरौँ है त। मैले यसलाई मिनिमाइज गरेँ। ल हेर्नुहोस् त, नेपाल पिडिएफ भनेर यहाँ आएर बसेको छ। यो नेपाल पिडिएफलाई ओपन गरी हेरौँ त। हेर्नु है, ल हेर्नुहोस् है, पिडिएफ फाइलमा आएर बस्यो। हाम्रो विकिपिडिया जुन हाम्रो वेबसाइट थियो त्यो ठ्याक्क चाहिँ पिडिएफमा आएर बस्यो। अब पिडिएफमा आएर बसेपछि त हामीले प्रिन्ट गर्न त कुनै समस्यै रहेन नि त, हामीले यसलाई सिधै पनि प्रिन्ट गरिदिन सक्छौँ। हेर्नु चाहिँ यहाँ कति थियो अहिले त्यसको रिजल्ट, अब सबै कुरा हामीले यहाँबाट पिडिएफमा पनि ल्याउन सकियो, वेबसाइटलाई नै हामीले पिडिएफमा कन्भर्ट गर्न सकियो। हेर्नु है, त्यो टुल्स पनि हामीले क्रोमबाट युज गर्न सक्छौँ। हेर्नु त हामीलाई कति आवश्यक पर्ने एन्सियन्ट कुराहरू, यो हामीलाई अझै म सामाजिक शिक्षक भएको हुनाले त यहाँ त धेरै कुराहरू हामीले यसलाई शैक्षिक सामग्रीको रूपमा सिधै लए पनि भयो कि। हेर्नुहोस् त, यसलाई अलिअलि हल्का सेटिङ गर्न सकिन्छ। धेरै कुराहरू नेपालको बारेमा यसले ल्याइदियो। यसलाई बन्द गरेँ, यो पनि आवश्यक छ हजुरहरूलाई भनेर मैले जानकारी मात्र गराएँ। धेरै सरहरूले त अभ्यास गरिसक्नु भएको छ। यसमा प्रिन्ट पनि गर्न सकियो, अर्को कुरा यसलाई पिडिएफको रूपमा पनि लान सकियो। मैले सरी फेरि यसमै गयो, हामी केही छैन, क्यान्सल गरौँ अहिले यसलाई। अब यसपछि म अर्को टुल्समा जान्छु। धेरै टुल्सहरू एकैचोटि प्रयोग गर्दा अभाव हुनु त भएको छैन नि, म फेरि रिटर्न गर्छु है सर म्याडमहरू। म यसलाई आज यसको इन्टरफेस चाहिँ भ्याउँ भनिराखेको छु। त्यसपछि म यो कास्टको खासै हामीलाई प्रयोग गर्दैनौँ हामीहरू। यो फाइन्ड भन्ने पनि इम्पोर्टेन्ट छ, हेर्नु है। यो फाइन्डको काम पनि के हुन्छ भन्दाखेरि हजुरलाई सानो जानकारी यहीँबाट गराइहालेँ, त्यही विकिपिडियामै गएर हजुरलाई जानकारी गराएँ। कहिलेकाहीँ हामीले कुनै वर्डहरू, वेबसाइटमा भएका कुनै पनि वर्डहरू मुस्ताङ भनेर मैले यहाँ सेभ गरेँ, यहाँ सरी सर्च गरेँ, मुस्ताङको बारेमा यसले जानकारी दियो है। अब यो वेबसाइटमा हामी छौँ कि विकिपिडियाको भित्र एउटा पेजभित्र छौँ। म यहाँभित्र गएर फाइन्ड भन्नेमा अहिले हामी यो प्रिन्टसम्म आयो, कास्टको हामीले खासै प्रयोग गर्नु पर्दैन। अब त्यसपछि फाइन्डमा गएर हजुरले क्लिक गर्नुभयो भने यहाँ एउटा डायल बक्स आउँछ।
यो डायल बक्समा हजुरले कुनै पनि कुरा खोज्नु पर्यो, जस्तो यहाँ हर्स भनेर खोजिदिउँ त, हर्स भन्ने बित्तिकै यहाँ कहाँ कहाँ हर्स छ सबै देखाइदियो क्या यो वेबसाइटमा है। हेर्नुहोस् त, वर्डहरू खोज्न लागि हामीले यसलाई प्रयोग गर्न सक्छौँ। कालीगण्डकी भनेर खोजियो भने हामी यसरी कुनै पनि कुरा यहाँबाट खोज्न सक्छौँ। यहाँनिर TURE nature भनेर खोजियो भने नेचरको रिजल्ट चाहिँ थोरै देखायो, नेचरको बारेमा त्यति धेरै रहन्छ। हामीले वर्डहरू खोज्नको लागि पनि त्यो फाइन्ड भन्ने टुल्सलाई प्रयोग गर्न सक्छौँ। यो म हजुरहरूलाई जानकारी गराएँ। त्यसपछि यहाँनिर मोर टुल्स भन्ने छ। यो मोर टुल्सको प्रयोग गरेर पनि हामी केही केही काम गर्न सक्छौँ। मोर टुल्सभित्र हामीले एउटा एक्सटेन्सनको कुरा हामी गर्छौँ। हामीले एक्सटेन्सन भने यो क्रोमभित्र हामीले थुप्रै, जस्तो हामी मोबाइलमा प्ले स्टोर छ त्यही तरिकाले यहाँ थुप्रै एक्सटेन्सनहरू यहाँभित्र खोजेर धेरै एक्सटेन्सनहरू यहाँबाट जोडिसकेको हुन्छ, दिइसकेको हुन्छ। केही थप एक्सटेन्सनहरू पनि हामी गर्न सक्छौँ। ती एक्सटेन्सन भनेको सफ्टवेयरभित्रको पनि सफ्टवेयर हो भनेर बुझौँ कि त्यसरी सफ्टवेयरभित्रको पनि सफ्टवेयर। जस्तो मोबाइलमा हामीले प्ले स्टोरमा खोजियो भने धेरै किसिमका एप्लिकेसनहरू युज गर्न सक्छौँ त्यहाँबाट। भनेको यो क्रोमले पनि यो एक्सटेन्सनभित्र धेरै यस्ता सफ्टवेयरहरू राखेको छ। आफूलाई चाहिएको सफ्टवेयरहरू यहाँबाट खोजेर हामी सर्च गरेर त्यसलाई हामीले एड गर्न सक्छौँ। यहाँ अहिले चाहिँ एड भइसकेका देखाएको छ, यहाँ रिमुभ भनेर रिमुभ पनि गर्न सक्छौँ। हामीले केही एक्सटेन्सनहरू चाहिँदैन भने त्यसलाई हामीले हटाइदिन पनि सक्छौँ। धेरै एक्सटेन्सनहरू यहाँ आइसकेको छ। यसरी यो एक्सटेन्सनमा हामी जान सक्छौँ। त्यसपछि मैले अब अर्को कुरा एक दुईवटा मात्र यहाँ छ, त्यति धेरै छैन। अब यहाँ सेटिङमा हेर्नुहोस् है, यो सेटिङमा म एउटा कुरा मात्रै हजुरहरूलाई भन्छु। सेटिङमा हजुरहरूले के गर्न सक्नुहुन्छ त भन्दाखेरि कहिलेकाहीँ यो सेटिङभित्र धेरै यहाँभित्र अप्सनहरू छ। हेर्नु त, युएन गुगल भनेको छ, मेरो जिमेलमा यो साइन इन भएको छ। त्यस्तै गरी अटोफिल भन्ने छ, थुप्रै किसिमका अप्सनहरू यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ। त्यसमध्ये हजुरहरूलाई म एउटा कुरा मात्र यहाँ जोडेँ, सर्च इन्जिन। हेर्नु है, यो सर्च इन्जिनमा हजुरहरू के हुन्छ भने कहिलेकाहीँ के भइदिन्छ भन्दाखेरि यो गुगल क्रोमभित्र यो गुगल सर्च नभइकन अरू अरू सर्च पनि आइदिन्छ कि। जस्तो बिङ भन्ने सर्चमा कहिलेकाहीँ हामी बिङ भन्ने सर्चमा चाहिँ हामी रह्यौँ भने रिजल्ट के हुन्छ त हेरौँ त। हामी यहाँभित्र छिर्यौँ, यहाँभित्र यस्तो बिङ भनेर आएर बस्थ्यो। मेरो त यो कता गयो कता गयो, यो गुगल सर्चै आएन, झन्झटिलो भयो भन्ने पनि सर म्याडमहरूलाई त्यही चाहिँ समस्या आउन सक्छ। हेर्नु है, यो दिएको भने गुगल क्रोमभित्रको जुन हाम्रो यो सर्च इन्जिन छ, यो सर्च इन्जिनमा गुगल नभइकन अरू नै आएर बस्थ्यो कि, बिङ भन्ने सर्च इन्जिन आएर बस्थ्यो। केही सर म्याडमहरूमा यो समस्या पनि पर्न सक्छ। कहिले यो भयो भने हामी गुगल जस्तो गुगलले जस्तो हाम्रो रिजल्ट त यो बिङले दिन सक्दैन, किनकि सर्चको लागि त निकै राम्रो मानिन्छ गुगल। अब यो अवस्था भयो, यस्तो अवस्थामा छौँ, अथवा याहुको चाहिँ सर्च इन्जिन आएर बस्दियो अथवा अरू कुनै आएर बस्दियो भने त्यतिखेर हजुरहरू के गर्ने त भन्दाखेरि हजुरहरू केही गर्नु पर्दैन, आफैले त्यो समस्याको समाधान गर्न सक्नुहुन्छ। हजुरहरू यो तिनवटा बटनमा जानुहोला अनि सेटिङमा जानुहोला। हेर्नु है, तिनवटा बटनमा जानुहोला, सेटिङमा जानुहोला, त्यसपछि अरू केही नहेर्नुहोस्, सर्च इन्जिनमा जानुहोस्। सर्च इन्जिनमा जाँदाखेरि यहाँनिर बिङ भनेर बसेको छ। यसलाई चाहिँ हजुरले यहाँ चार पाँचवटा मात्र दिएको रहेछ यसले। गुगलमा गएर हजुरले चाहिँ क्लिक गरिदिनु भयो भने त्यसपछि के हुन्छ त, यसलाई बन्द गरी हेरौँ। ल हेर्नुहोस् त, अहिले फेरि यो गुगलकै सर्च इन्जिन आइसकेको छ। यसरी हामीले यो सेटिङभित्र गएर यी कामहरू गर्न सक्छौँ। मैले यो टुल्सको बारेमा मोटामोटी भ्याएँ। हेर्नु है, यो गुगल के भन्छ हाम्रो गुगल वेब ब्राउजरको म एक दुईवटा ट्रिकहरू हजुरलाई, सामान्य ट्रिकहरू हजुरलाई यहाँबाट थप जानकारी गराउनेछु।
र यो बिचमा मैले अहिले जति पनि टुल्सहरू प्रयोग गरेँ यसमा केही समस्या कन्फ्युज छ भने कृपया सर म्याडमहरूले भनिदिनु होला। के के आएको छ प्रतिक्रिया सर?
कृष्ण सर।
हजुर हजुर सर।
त्यो लाइन गएको हुनाले लगभग 100 जना साथीहरू चाहिँ छुट्नु भएको छ सर।
ए हजुर हजुर।
यो पर्वत बागलुङमै लाइन गएछ।
65 मात्रै देखेँ पार्टिसिपेन्ट सर, समस्या पो भयो त है सर।
ओहो, धेरै छुट्नु भएको छ सर। होइन ठिकै छ, अब त्यसलाई कन्टिन्यू।
कृष्ण सर।
हजुर सर हजुर।
त्यो लाइन गएर म पनि बल्ल के अरे यहाँ बल्ल फेरि रिजोइन भएँ। यहाँ दुई तिनवटा चाहिँ जिज्ञासाहरू मैले लेखेका थिएँ है।
ए हजुर हजुर सर।
यो युआरएल कसरी थाहा पाउने भनेर एकजना सहभागीले चाहिँ जिज्ञासा राख्नुभएको छ।
हजुर हजुर।
अनि इन्टरनेट भएर पनि वेबसाइट कहिले कहिले खुल्दै खुल्दैन, यो खास के समस्या होला सर भनिदिनु पर्यो भन्नुभएको छ अर्को।
हजुर।
मैले दुईवटा जिज्ञासाहरू राखेँ सरसँग।
हजुर ठिक छ सर। अब युआरएल र युआरएल हो कि होइन भन्ने कुरा त हामीले यो युआरएल भनेको चाहिँ के हो भनेर हामीले बुझ्नु पर्यो। सुन्नुहोस् है, युनिफर्म रिसोर्स लोकेटर भनेर हामीले यसलाई चिन्छौँ। मेरो पनि यहाँ नेटले समस्या दिइरहेको छ। सुन्न आवाज त सुन्नुभएको छ नि सरहरू?
ठिक छ सर, ठिक छ।
ठिक छ,
आएको छ सर।
यो हामीले युआरएल भन्ने बित्तिकै यो कम्प्युटरको अथवा कुनै एउटा वेबसाइटको एड्रेस भनौँ न, त्यसरी चाहिँ बुझ्दा हुन्छ सजिलो भाषामा। विभिन्न खालका जस्तो हाम्रो देशभित्र विभिन्न जिल्लाहरू छन्, जिल्लाभित्र पालिकाहरू छन्, पालिकाभित्र वडाहरू छन्, तिनीहरूको सबैको अलग अलग कोड भयो जस्तो यो कुनै पनि एउटा वेब एड्रेसको चाहिँ एउटा कोडको रूपमा रहेको हो। मैले त्यति धेरै यो प्राविधिक शब्द त मैले जानेको छैन सर, त्यसरी मैले बुझेको कुरा हजुरहरूलाई भने। र अर्को कुरा, यो कुनै कुनै वेबसाइटमा अलिकति समस्या चाहिँ आउँछ। कस्तो हुन्छ भने धेरै ओपन हुने वेबसाइटहरू, जस्तो हामीले पब्लिक सर्भिस कमिसन जो लोकसेवा आयोगको हाम्रो वेबसाइट छ, त्यो वेबसाइटको जस्तो फर्म भर्ने बेला हुन्छ, त्यो बेलामा अब धेरै युजरहरूले प्रयोग गर्नुभयो भने कहिलेकाहीँ नेट हुँदा पनि त्यो प्रयोग गर्न नखुल्ने एउटा समस्या चाहिँ त्यो रहन्छ मेरो बुझाइअनुसार। अर्को कुरा कहिलेकाहीँ त्यो वेबसाइटमै समस्या भएर पनि त्यो कहिलेकाहीँ नखुलेको पनि हुनसक्छ। जस्तो हामीले हेर्छौँ स्टुडेन्टहरूको रिजल्टको बेलामा हामीले अब हाम्रो एनइबीको वेबसाइट खोल्न खोजियो भने त्यहाँबाट त्यो समस्या दिन्छ, धेरै बेरसम्म खुल्दै खुल्दै नखुल्ने नखुल्ने ती समस्याहरू आउँछ। क्षमताभन्दा बढी युजरहरूले प्रयोग गर्नुभयो भने त्यो समस्या आउँछ जस्तो मलाई लाग्छ है सर।
हाम्रो बसन्त कुमार कर्मचारी सरले चाहिँ प्रिन्ट र यो फाइल कन्भर्सनको बारेमा एकपटक रिपिट गर्नु सर भन्नुभएको छ।
हस् हस् हस्, म त्यहाँ गइहालेँ सर। यी कान्तिपुर भनेर म अघि लेखेँ।
प्रिन्टभन्दा तलको सर र भनिदिनु पर्छ सर एकछिन।
कुनको सर?
तलको सर, प्रिन्टभन्दा तलको सबै भनिदिनु पर्छ।
हस् हस् हस्, विक्रम सरले पनि ह्यान्ड रेज गर्नुभएको रहेछ। फर्म चाहिँ भराइराख्नु होला है सर। आजको एटेन्डेन्स चाहिँ सरहरूले गराइराख्नु होला, त्यहाँ छोडिदिनु होला है हाम्रो च्याट बक्समा। मैले यो प्रिन्टको कुरा हजुरहरूलाई यहाँबाट गराउन चाहेँ। हामीले प्रिन्ट गर्नको लागि पहिला कुनै वेबसाइटमै हामी हुनु पर्यो। वेबसाइटलाई ओपन गरौँ। वेबसाइटलाई ओपन गरिसकेपछि हेर्नु है, यो वेबसाइटलाई मैले प्रिन्ट गर्नु पर्यो। यसमा आएको सबै पेजलाई चाहिँ गर्नु पर्यो भने हामीहरू यहाँनिर जान्छौँ, यो बटनमा जान्छौँ, त्यसपछि यहाँनिर प्रिन्ट भन्ने छ, प्रिन्टमा जान्छु। डाइरेक्ट Ctrl+P गरे पनि हुन्छ। प्रिन्ट Ctrl+P हानिदिनु भयो भने त्यो वेबसाइटलाई यसले अर्को फर्मेटमा ल्याइदिन्छ। हेर्नु है, यसरी ल्याइदियो, धेरै पेजमा ल्याइदिएको छ यसले। हेर्नुहोस् त, धेरै पेजमा ल्याइदिएको छ। अब मैले सबै पेज गर्ने कि एक दुईवटा पेज गर्ने भन्ने कुरा हजुरले रोज्न सक्नुहुन्छ। यहाँ चारवटा अप्सन दिएको छ, हेर्नुहोस् त। एउटा माइक्रोसफ्ट प्रिन्ट टु पिडिएफ भन्ने छ, अर्को सेभ टु एज पिडिएफ भन्ने छ, अर्को गुगल ड्राइभमा सेभ गर्ने हो भनेर आएको छ, अर्को सी मोर भनेको छ। अहिले हामी नर्मल्ली एउटा मात्र युज गरौँ, सेभ एज पिडिएफमा जाउँ। अब पेजलाई हजुरले चाहिँ यहाँनिर पेजमा जानुभयो भने यहाँ अल र कस्टम भनेको छ। कस्टममा जानुभयो भने अब कतिदेखि कतिसम्म पेज गर्ने हो, जस्तो 1देखि 5सम्म गर्ने हो कि कति गर्ने हो, यसरी रोज्न सक्नुहुन्छ हजुरहरूले। 1देखि 5सम्म गर्ने बित्तिकै 1देखि 5सम्मको मात्र पेज यसले चाहिँ त्यहाँनिर छुट्याइदिन्छ, 5वटा मात्रै पेज यसले सेभ गरिदिन्छ। हेर्नुहोस् है, यहाँ 5वटा मात्रै पेज सेभ गर्यो। हामीले यो रोज्न सक्छौँ, एउटै मात्रै पेज पनि गर्न सक्छौँ, धेरै पेज पनि गर्न सक्छौँ। त्यसपछि लेआउटमा गएर हजुरले कस्तो खालको लेआउटमा हजुरले सेभ गर्ने हो चाहनुभएको छ, जस्तो पोर्ट्रेट भनेको छ, ल्यान्डस्केप भनेको छ। ल्यान्डस्केप गर्ने बित्तिकै के हुन्छ, ल्यान्डस्केपमा गएर सेभ भइदिन्छ। हेर्नुहोस् है, अर्कै खालको फर्मेटमा आउँछ त्यहाँ, यस्तो खालको आइदियो, अलिक नमिलेको जस्तो भयो, के के भयो। त्यसले गर्दा हामी पोर्ट्रेट फर्मेटलाई नै हामी राख्दा राम्रो हुन्छ। हेर्नुहोस् है, पोर्ट्रेट फर्मेटमा मैले राखिदिएँ र लास्टमा मैले गएर यति गरिदिइसकेपछि म सेभ गरिदिन्छु, सेभ गरिदिन्छु। सेभ गरेपछि के भयो भन्दाखेरि यहाँ लोकेसन आउँछ। हेर्नु है, कहाँ लिएर सेभ गर्ने हो, हजुरहरूले जुन ठाउँमा सेभ गर्ने हो त्यो लोकेसन चुज गर्नु होला। जस्तो म डेस्कटपमै सेभ गर्न चाहेँ, डेस्कटपमा मैले लोकेसन चुज गरेर नाम के राख्ने त, कान्तिपुर नेपालको राष्ट्रिय दैनिक भन्यो। ल ठिक छ, यसलाई गरिदिउँ भन्यो, मैले सेभ गरिदिएँ। यहाँ अलरेडी नाम रहेछ, मैले कान्तिपुर भनेर लेखिदिएँ, सेभ गरिदिएँ। हेर्नु है, सेभ गरिदिएपछि के भयो त भन्दाखेरि यो 1देखि 5 नम्बरसम्मको पेज सेभ भएर बस्यो। यहाँ हजुरहरूले हेर्न सक्नुहुन्छ है, कान्तिपुर पिडिएफ भनेर यहाँ आएको छ। अब यसलाई हामीले ओपन गरी हेर्न सक्छौँ। हेर्नुहोस् त, यहाँ पिडिएफ फर्मेटमा खुलेको छ। यो फेरि अनलाइनमै खोल्नुपर्छ भन्ने छैन, अफलाइनमा पनि हामी खोल्न सक्छौँ यसलाई। यो पिडिएफमा कन्भर्ट भएपछि त यसलाई जतासुकै लान पनि हामी सक्छौँ। ल हेर्नुहोस्, यसरी चाहिँ त्यो कान्तिपुर को पत्रिकामा भएका पहिलो 5वटा पेज जति यसले चाहिँ ल्याइदियो। यसरी हामी चाहिँ गर्न सक्छौँ। स्पष्ट भयो सर? प्रिन्टको कुरा गर्नुभएको थियो। हेलो, अब म थोरै यहाँ एउटा कुरा अर्को के जोड्न चाहेँ भने यो गुगल क्रोमको जुन एड्रेस बार छ, एड्रेस बारमा हामीले एक दुईवटा थप सुविधा पनि लिन सक्छौँ हेर्नु है। एक दुईवटा थप सुविधा के के हुन्छ त भन्दाखेरि, जस्तो हामीले कहिलेकाहीँ क्यालकुलेटर भएन, तत्काल हामीले केही काम गर्नु पर्यो भने यो गुगलको एड्रेस बारलाई हामीले क्यालकुलेटरको रूपमा पनि प्रयोग गर्न सक्छौँ। जस्तो 25 प्लस 25 गरियो भने यसले आफै हिसाब गरेर पनि यहाँ देखाइदिन्छ। हेर्नु है, एउटा क्यालकुलेटरको रूपमा पनि युज गर्न सक्छौँ। मैले थोरै एउटा ट्रिक मात्र हजुरहरूलाई गराएँ। त्यस्तै गरेर अरू थुप्रै पनि काम गर्न सक्नुहुन्छ, इन्टु 4 पनि गर्न सक्नुहुन्छ कि यसरी हेर्नु त।
है सर, यो एटेन्डेन्स लिङ्क चाहिँ त्यो च्याट बक्समा छ, सबैजनाले एटेन्डेन्स गर्नुहोला। हिजो अस्तिको भन्दा थोरै फरक चाहिँ दुईटा क्वेसन पनि छ, त्यो सल्भ गर्नुपर्ने छ है सर म्याडमहरू, त्यही जानकारी गराउँछु भनेर सर। हस्, thank you sir.
Hand raise गर्नुभएछ सर म्याडमहरू, के छ समस्या भन्नु होला है। एउटा क्यालकुलेटरको रूपमा हामी यसलाई प्रयोग गर्न सक्छौँ भनेर मैले यहाँ जानकारी गराएँ हजुरहरूलाई। अब मैले अर्को एउटा सामान्य एउटा जानकारी यहाँ हजुरहरूलाई गराउँछु। कति छ समय सर हाम्रो?
सर यो टाइम त अनलिमिटेड हो कि सर? अब
कति समयसम्म हामी इन गर्छौँ भन्ने मात्रै सोधेको सर मैले।
9:15 बजीसम्म हुन्छ, जानु।
ए ल हस् हस्, अब लास्टतिर जाउँला। यसको लागि हेर्नु है, जस्तो मैले यो क्रोम ओपन गरेको छु, यो क्रोमको यो एड्रेस बारलाई मैले कहिलेकाहीँ हाम्रो भिडियो प्लेयरहरूमा समस्या आइदिन्छ। हेर्नु है, भिडियो प्लेयरहरूमा समस्या आइदिन्छ। त्यो भिडियो प्लेयरहरूमा समस्या आयो भने हाम्रो भिडियो पनि ओपन हुन सक्दैन। त्यतिखेर हामी के गर्छौँ भन्दा यही क्रोमको एड्रेस बारलाई पनि भिडियोको रूपमा प्रयोग गर्न सक्दैछौँ। के गर्ने त त्यसको लागि भन्दाखेरि हजुरले यो ओपन गर्नु, त्यसपछि हजुरले केही गर्नु परेन, कुनै एउटा भिडियोको फाइललाई ड्र्याग गरेर लिएर गएर ड्र्याग गरेर लिएर गएर त्यहाँ लगेर छोडिदिनुहोस्, इन्टर हानिदिनुहोस्, यो भिडियो त्यसले प्ले गरिदिन्छ।
विद्यार्थी भाइ बहिनीहरूलाई
हेर्नुहोस् है, यो प्रक्रिया म पुनः दोहोऱ्याउँछु। हामीले यो गुगलको क्रोमको एड्रेस बार छ, कहिलेकाहीँ हामीलाई समस्या के भइदिन्छ भन्दाखेरि अब यो भिडियो प्ले गर्ने विन्डो मिडिया प्लेयर होला अथवा भिएलसी मिडिया प्लेयर, थुप्रै प्लेयरहरू हुन्छन्। कहिलेकाहीँ कुनै डिलिट भइदियो, कुनै समस्या भइदियो, हाम्रो भिडियो नै प्ले भएन, हामी अनलाइनमा छौँ, त्यो भिडियो चाहिँ प्ले हुनै सकेन, हामीले अब भिडियो प्लेयर डाउनलोड गर्न पनि समस्या आयो। त्यस्तो अवस्थामा हामीले के गरिदिन सक्छौँ त भन्दाखेरि यसको जुन एड्रेस बार छ त्यो एड्रेस बारलाई हामीले मिडिया प्लेयरको रूपमा, भिडियो प्लेयरको रूपमा पनि प्रयोग गर्न सक्छौँ। त्यसको लागि हजुरले के गर्नु पर्यो, एउटै मात्र काम गरिदिनु, केही गर्नु पर्दैन। जुन भिडियो छ प्ले गर्नुपर्ने भिडियो, जस्तो मेरो यहाँ एउटा भिडियो रहेको छ, यो भिडियोलाई मैले यहाँबाट क्लिक गरेर समातेर लिएर आएँ, ड्र्याग गरेर लिएर आएँ, ल यसलाई चाहिँ माथि एड्रेस बारमा हजुरले लिएर छोडिदिनुहोस्।
विद्यार्थी भाइ बहिनीहरूलाई आजको कक्षामा म हार्दिक स्वागत गर्दछु।
लगभग त्यो सबै हामीले कामहरू त्यहीँबाट गर्छौँ।
आज हामीले
मिडिया प्लेयर अथवा भिडियो प्लेयरको काम जस्तै हामीले यसलाई अगाडि पनि लान सक्छौँ, यसलाई ब्याक गर्न पनि
भन्छौँ सभाना, लानोस, क्याम्पोस।
यो हाम्रो गुगलको एड्रेस बारलाई हामीले प्रयोग गर्न सक्छौँ। यो म हजुरहरूलाई यहाँबाट जानकारी गराएँ। गुगल क्रोमको विषयवस्तु मैले धेरै जोडेँ। क्रोम नै हामीले सबैभन्दा बढी प्रयोग गर्छौँ, यो सबैले जानकारी भएकै विषयवस्तु हो। त्यो बाहेक पनि हामीले अन्य अन्य सफ्टवेयरहरू, सरी ब्राउजरहरू पनि हामीले प्रयोग गरेको हुन्छौँ होइन। जस्तो मसँग अहिले यहाँ यो फायरफक्स भन्ने पनि छ। यो फायरफक्स पनि हजुर छैन भने हजुरले डाउनलोड पनि गर्नु होला, केही छैन। कहिलेकाहीँ हामीले एउटा ब्राउजरमा समस्या भयो भने अर्को ब्राउजर पनि प्रयोग गर्न सक्छौँ। तर हामीले गुगलकै भएको र धेरै गुगलको टुल्सहरू हामी प्रयोग गर्नुपर्ने हुनाले हामीले यो गुगलको क्रोम नै हामी प्रयोग गर्छौँ। अब जस्तो म यो मोजिला फायरफक्समा छु, यसमा पनि लगभग यसको बेसिक फङ्सन एउटै एउटै हुन्छ। यसको इन्टरफेस हजुरले हेर्नुभयो भने अलिअलि फरक त भइहाल्छ सबैको। यसमा चाहिँ लगभग त्यस्तै छ। यसमा पनि न्यू ट्याब छ, यहाँनिर यो ब्याक कीहरू छ, यो रिफ्रेस बटन छ, अनि गएर यहाँनिर गएर हजुरको यो एड्रेस बार रहेको छ। यी सबै फङ्सनहरू लगभग एउटै एउटै हुन्छ। अब म हजुरहरूलाई एउटा मात्र यहाँ थोरै यहाँभित्र पनि उही कुराहरू छन्, हेर्नु त सर, हेर्दै जानुभयो भने त्यस्तै त्यस्तै कुराहरू छन्। हामीले यो खासै धेरै अहिले प्रयोग गर्दैनौँ। यसमध्ये म हजुरहरूलाई एउटा मात्र एडन्स मात्रै हजुरहरूलाई गरेर छोडिदिन्छु, यो पछि पनि आउनु त आउँछ, काम लाग्ने कुरा हो। एडन्समा गएर होइन, एडन्स भनेको नि अहिले हामीले एक्सटेन्सन गरे जस्तै हो यो, यहाँनिर एक्सटेन्सन छ भनेको छ। म हजुरहरूलाई एउटा मात्र जस्तो मोजिला फायरफक्सलाई हामीले युट्युब डाउनलोड गर्ने कुरा, त्यो युट्युब डाउनलोडमा पनि आउनु त आउला यो विषयवस्तु, म थोरै मात्रै यहाँ जोडेँ। जस्तो हजुरले
सर यो ठाउँमा कसरी जान सकिन्छ सर, कहाँबाट जाने हो?
केमा सर?
यो अहिले तपाईँ जानुभयो नि त्यसमा सर।
ए ए ए सर, म फेरि जिरोबाटै जान्छु है सर। हेर्नु है, म मोजिला फायरफक्सलाई ओपन गरेछु है सर। मोजिला फायरफक्सलाई ओपन गरेँ, त्यसपछि यतापट्टि अरू सबै छोडिदिनु, यता यो जे जे खुलेको छ यसलाई छोडिदिनु, केही गर्नु परेन। हजुर यहाँ तल आउनुभयो भने यहाँ सेटिङ भन्ने छ। यो कहिलेकाहीँ अपडेट नगरेको मोजिला छ भने सेटिङ त हुन्छ, कतापट्टि हुन्छ त्यो हेर्नु होला। यहाँनिर गएर हजुरले छुनुभयो, ल हेर्नु है, सेटिङमा छुनुभयो भने सेटिङमा जानुमा म एडन्समा चाहिँ गर्न खोजिरहेको छु, हेर्नु है। त्यहाँनिर गएर एडन्स भन्ने छ तल, हेर्नु त, एडअन्स। सेटिङमा गइसकेपछि एडन्समा जानु होला, यहाँनिर फाइन्ड मोर एडन्स भनेको छ है। यो एडन्सको कुरामा हामीले धेरै कुराहरू एड गर्न सक्छौँ। यसमा म एउटा मात्र हजुरहरूलाई एड गरेर देखाउने भएँ, युट्युब डाउनलोडर लाइट भनेर मैले यहाँ सर्च गरेँ, हेर्नु है। यो मोजिलामा छु है सर म्याडमहरू, मोजिला भएको सर म्याडमहरूले पनि म सँगसँगै अभ्यास गर्दा पनि हुन्छ। हेर्नुहोस् है, अब युट्युब डाउनलोड गर्ने एउटा एडन्स यसले खोज्न थाल्यो। ल हेर्नुहोस्, धेरै रिजल्टहरू यहाँ आएको छ। फेरि यो एड अन्समा थुप्रै तरिकाले जान सकिन्छ है, यही तरिकाबाट जानुपर्छ भन्ने छैन।
जुनसुकै तरिका पनि हामी प्रयोग गर्न सक्छौँ। तर धेरै सर म्याडमहरू अब सुरुवाती अवस्थामा नै छौँ। हामी शिक्षकहरू अब प्रविधि त्यति धेरै दक्ष छैनौँ। हामीले सामान्य खालका स्किलहरू सिक्दै त्यसलाई हामीले क्लासमा पुर्याउनु पर्ने अवस्था रहेको छ। त्यसपछि मैले हेर्नु त यहाँ त्यो सर्च गरिसकेपछि यहाँनिर युट्युब डाउनलोडर लाइट भन्ने यहाँ आएको छ है। यो हुन त थुप्रै अरूले पनि गर्छ, तर यो हामीले यसलाई बढी प्रयोग गर्छौँ। युट्युब डाउनलोडर लाइटलाई मैले क्लिक गरेँ। त्यसपछि यहाँ अर्को एउटा इन्टरफेस मेरोमा एडन्स भइसकेको छ, यो एड भइसकेको छ। मैले यसलाई रिमुभ गरिदिन्छु। हेर्नु है, रिमुभ गरिदिन्छु। रिमुभ गरेँ। हजुरले त्यति गरिसकेपछि यो युट्युब डाउनलोडर लाइटलाई एड टु फायरफक्स गरिदिनु। एड टु फायरफक्स गरेपछि हेर्नु है, यहाँनिर आउँछ एउटा, फेरि आएको छ, एड गर्न चाहेको हो भनेर फेरि हामीलाई सोध्यो, एड गरिदियो, ओके गरियो हामीले। त्यसपछि यति गरियो। यति गरिसकेपछि अब के हुन्छ त, यसको रिजल्ट के हुन्छ? क्लोज अल ट्याब्स गरिदिएँ अहिले मैले। हेर्नु है, अब त्यसको रिजल्ट के हुन्छ त? रिजल्टको खोजी गरौँ हामी। त्यो एउटा युट्युब डाउनलोडर लाइटलाई हामीले एड गरिसकेपछि यसको रिजल्ट हेर्दा हेर्नु है, अब म युट्युबमा जान्छु। यो एउटा कुनै भिडियो खोलौँ। भिडियो खुलिसकेपछि यहाँनिर त्यो अहिले हामी एडन्स गरेको कारणले यो यहाँनिर तल हेर्नु त, यो एउटा ड्रप डाउन एरो जस्तो एउटा तल फर्केको एउटा एरो आएको छ। यसलाई हजुरले टच गरेर त्यसपछि यो युट्युब भिडियोलाई हजुरले डाउनलोड गर्न सक्नुहुन्छ। हेर्नुहोस् त, कुन फर्मेटमा डाउनलोड गर्ने, कुनै पनि फर्मेटमा हजुरले डाउनलोड गर्न सक्नुहुन्छ। हेर्नु है, यहाँ थुप्रै फर्मेटहरू दिएको छ। भिडियो MP4मा गर्ने हो कि, फर्मेट सँगसँगै यसले कति स्पेस लिन्छ भनेर पनि दिएको छ। अनि त्यस्तै गरी भिडियो एनए भनेको छ, भिडियो नभएको फाइल गर्ने हो कि के के गर्ने हो, हजुरले रोज्दै रोज्दै जान सक्नुहुन्छ। अनि यसलाई छनौट गरेर जस्तो भिडियो MP4मा जाने हो भने त्यसलाई क्लिक गरिदिनुहोस्, अनि हजुरको त्यो डाउनलोड सुरु भइहाल्छ। हामीलाई अहिले यो युट्युब डाउनलोड गर्ने पनि ठुलो समस्या छ। यसरी हामी एडन्स गरेर अरू छुट्टै कुनै सफ्टवेयरै चाहिएन। हेर्नु है, त्यो हामी क्रोममा पनि गर्न सक्छौँ, हामीले यो मोजिलामा नि गर्न सक्छौँ। क्रोमको धेरै कुराहरू मैले गरेको हुनाले मोजिलामा म आएको अहिले। यसपछि हेर्नु त यहाँ हजुरले यो ग्रिन कलर हुँदै गएको छ। यसको ग्रिन कलर हुँदै हुँदै बढ्दै गएपछि पुरै यो फिलअप भएपछि यो भिडियो डाउनलोड हुन्छ। यो तरिकाले हामीले एडन्स गर्न सक्छौँ। यो युट्युब भिडियो डाउनलोडर मात्र नभइकन थुप्रै कुराहरू हजुरहरूले त्यहाँभित्र हेर्दै जानुहोला। कुन के अरे कुन यो एक्सटेन्सनले अथवा एड के छ भनेर हेर्दै जानुहोला। यसले धेरैभन्दा धेरै हाम्रो कामलाई यसले सहज गराइदिन्छ। यो डाउनलोड हुँदैछ, यसलाई डाउनलोड हुने समयसम्म नकुरौँ। 9 बजिसकेको छ, अब हामी 1 घन्टाभन्दा माथि गइसकेका छौँ। समय पनि अब सर म्याडमहरूलाई मैले आज जे जति विषयवस्तु प्रस्तुत गरेँ, अब यसमा के कस्तो प्रतिक्रिया रह्यो, अब सर कुनै कुरा क्लियर हुनुभएको छैन भने पनि मलाई जानकारी गराउनु होला। अब मैले जानेसम्म बुझेसम्म हजुरहरूलाई बुझाउने प्रयास गर्नेछु। आज मैले सुनिरहेको छु हाम्रो शिक्षाका लागि राष्ट्रिय अभियान नेपालका उपाध्यक्ष आदरणीय व्यक्तित्व राजेन्द्र पहाडी सर पनि हुनुहुन्छ, सहभागी हुनुहुन्छ भन्ने सुनेको थिएँ अघि हाम्रो उद्घोषकज्यूले। उहाँ पनि हाम्रो स्याङ्जाको कार्यक्रममा पनि निरन्तर सहभागी हुनुभयो। निकै असल व्यक्तित्व हुनुहुन्छ, उहाँलाई पनि म हार्दिक सम्मान गर्न चाहन्छु।
यहाँ केही हातहरू उठिराखेको छ उहाँहरू।
अब सर म्याडमहरूको प्रतिक्रिया लिउँ कि उहाँहरूलाई हात उठेको सर म्याडमहरूलाई?
म सर्वप्रथम म सर यो जुन मोजिला फायरफक्सबाट चाहिँ जुन डाउनलोड गर्ने भन्ने कुरा भयो नि सर, भिडियो डाउनलोडर भन्ने छुट्टै चाहिँ एप्सहरू राखेर पनि गर्न सकिने अवस्था त भयो, यसमा र त्यसमा फरक के छ सर?
हजुर हजुर, ए यस्तो सर, यो गर्न त जुनसुकै तरिकाले पनि गर्न सकिन्छ सर, यसलाई छुट्टै सफ्टवेयर चाहिएन सर, त्यो हामीले त्यही बुझेको सर।
जस्तो यो फायरफक्सभित्रै हामीले एड मात्रै गर्, एड त्यो भित्र सफ्टवेयर त अलरेडी थियो सर है सर, त्यो भएको सफ्टवेयरलाई लिङ्क मात्रै
हजुर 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 हजुर।
Hello sir,
गरिदिएको, एक्सटेन्सन मात्रै दिएको सर।
हेलो, हजुर, यो लाइन गएर योभन्दा अगाडि
ए भन्नाले त्यसको लागि छुट्टै एप्स चाहिएन त्यो यताबाट त फेरि।
चाहिएन चाहिएन, यही भित्रबाटै हुन्छ सर, त्यसमा समस्या केही छैन।
ए त्यही त, मैले त यो छुट्टै एप्सहरू प्रयोग गरेर गर्न गरे डाउनलोडर भन्ने त्यो।
हो, हामीलाई धेरै समस्या छ सर। अब युट्युब डाउनलोड गर्नको लागि हामी छुट्टै एप्लिकेसन ल्याएर राख्छौँ। त्यस्तै गरी अब जस्तो क्रोमबाट गर्नको लागि हजुरले त्यो युट्युबभन्दा अगाडि एसएस लेखेर पनि सेभ गरेको पनि हामी पाउन सक्छौँ। धेरै तरिकाहरू छ, त्यसमा चाहिँ हामी एक्सटेन्सन गरेर ल्याइयो, एडन्स गरेर ल्याइयो भने चाहिँ सहज हुन्छ सर।
हजुर।
त्यही मैले जानकारी गराएँ।
ए धन्यवाद सर।
अरू सर म्याडमहरू पनि हात उठिरहेको छ, कृपया।
सर एकचोटि एड गरेको।
ए एडन्सको कुरा गरिदिउँ।
हजुर हजुर, एकचोटि।
हस् हस् हस्। सरी आज कस्तो भयो, लाइनको कारणले हजुरहरू धेरै।
सर यो एडन्सलाई एकचोटि रिपिटै गर्नुपर्ने भयो सर।
हस् हस्, म गर्छु सर, गर्छु गर्छु सर। मैले टाइम मिल्यो भने क्रोमको पनि एक्सटेन्सन गरेर देखाउने काम गर्नेछु, समयले कति साथ दिन्छ।
हजुर सर, आज नभए अर्को दिन यी दुइटैको सिक्न पर्ने छ सर।
ठिक छ। होइन, यो त हाम्रो युट्युब डाउनलोड भन्ने चाहिँ छुट्टै क्लास पनि हुन्छ सर एक दिन, त्यसमा पनि हामी चाहिँ रिपिट त हुन्छ। मैले आज एक्सटेन्सनको।
यो त साह्रै महत्त्वपूर्ण रहेछ सर, अत्यन्तै उपयोगी, यो त नसिकी भएन।
ठिक छ, अहिले सिकिहाल्नुहुन्छ सर, समस्यै छैन सर, म फेरि सिकाएँ है सर। हजुरले यो गुगल क्रोम ओपन गर्नु, अरू केही गर्नु परेन है सर।
हस् सर, हस् हस्।
गुगल क्रोम ओपन गरिदिनुहोस्।
फायरफक्समा गरौँ सर,
सरी फायरफक्स, म यतातिर गएँ, फायरफक्समा छौँ अहिले हामी।
फायरफक्समै गरौँ।
फायरफक्स ओपन गर्नु, त्यसपछि यहाँनिर सेटिङ छ हेर्नु त, कस्टमाइज your tab भनेको छ, यसमा क्लिक गर्नु होला, यो पेज खुल्छ। त्यसपछि हजुर यहाँ माथि गएर हजुरले एडन्स भन्ने खोज्नु, हेर्नुहोस् है, एडन्स भन्नेमा हजुर जानु। एडन्समा गइसकेपछि नभए हजुरहरूले स्क्रिनसट पनि गरे हुन्छ, ल्यापटपमा हुनुहुन्छ भने सर म्याडमहरू स्क्रिनसट पनि गर्नु होला है। स्क्रिनसट गर्ने आइडिया पनि म दिइहाल्छु हजुरहरूलाई। हजुरसँग त्यहाँ विन्डो बटन छ हेर्नु त, सबभन्दा तल स्पेस बारभन्दा अगाडि अल्ट छ, अल्टभन्दा अगाडि विन्डो बटन छ, विन्डो बटन र अनि सबभन्दा माथिको हेर्नु त यो F12 भन्दा स्टेप राइटतिर प्रिन्ट स्क्रिन भन्ने दिएको छ, PRTSC भनेको छ। यो दुइटैलाई हजुरले क्लिक गर्नुभयो भने यो झिलिक्क गर्छ, हजुरको चाहिँ यो स्क्रिनसट हुन्छ कि। त्यसरी पनि हजुरहरूले गर्न सक्नुहुन्छ है सर म्याडमहरू।
ल अलि बुझिएन।
के अरे सर, ल्यापटपमा स्क्रिनसट गर्ने फेरि बताउनु त सर।
ल्यापटपको स्क्रिनसट गर्नुको लागि हजुरको विन्डो बटन छ नि सर,
हजुर।
हजुर
विन्डो बटन थिचेर F12 भन्दा दाहिनेतिर PRTSC भन्ने छ नि सर एउटा बटन, हेर्नु त, यो विन्डो बटनसँग PRTSC भन्ने थिचिदिनु त झिलिक्क गर्छ अनि हजुरको स्क्रिनसट भएर बस्छ सर।
हजुर हजुर हजुर
गरेको छ?
हजुर, ओके ओके सर, ओके।
हामीले यो स्क्रिनलाई मोबाइलले खिच्दाखेरि पनि राम्रो आउँदैन, त्यही भएर इम्पोर्टेन्ट केही कुरा आयो भने हजुरहरूको यो अनलाइन वर्कसपमा हजुरहरूले यो फ्याट्ट फ्याट्ट गर्नु होला, अरूलाई केही असर पनि गर्दैन, त्यो सेभ भएर बस्छ अनि हामीले पछि यही फर्मेटमा हेर्न सक्छौँ है सर म्याडमहरू।
गरेँ सर, गरेँ।
म हेर्नु त यहाँनिर आएको छु। हजुर हजुर हजुर,
सर मेरो सर ल्यापटपमा जुम क्लासबाट अडियो हुन्छ, भिडियो हुँदैन सर, कसरी गर्ने?
भिडियोलाई त भिडियो अन गर्नु न, त्यहाँ भिडियो अन गर्ने ठाउँ छ त,
होइन सर, भिडियो अन गर्दा पनि आउँदैन। अघि पछि
भिडियो नै आएन। हजुर मोबाइलबाट कि ल्यापटपबाट?
ल्यापटपबाट सर।
ल्यापटप साह्रै पुरानो हो र हजुरको चाहिँ वेबक्यामै नभएको हो र? होइन होला,
होइन सर, त्यस्तो पुरानो त।
त्यस्तो त नहुन पर्ने हो म्याडम।
क्यामेरा छ कि छैन हेर्नु त।
माथि क्यामेरै नभएको छ भने त के त क्यामेरामा समस्या भएको हुनु पर्यो म्याडम,
क्यामेरा छ सर। होइन सर, क्यामेरा
क्यामेरा बिग्रियो के सर त्यो?
क्यामेरा बिग्रेको होला, नभए त त्यस्तो समस्या त नहुनु पर्यो।
होइन सर, अघि पछि काम गर्छ, फेरि फोटोहरू पनि लिन्छ।
ल्यापटपबाट हुन्छ है। त्यसो भने यसो गर्नु होला म्याडम, हजुरले चाहिँ त्यो जुमको जुन हजुरले राख्नुभएको छ नि सफ्टवेयर, त्यसलाई अनइन्स्टल गरिदिनु, फेरि जुमलाई इन्स्टल गरेर गर्नु त कहिलेकाहीँ त्यस्तो केही समस्या भयो भने समाधान हुनसक्छ है।
हजुर
ठ्याक्कै यस्तो समस्या त अहिलेसम्म मैले सुनेकै थिइनँ म्याडम।
हजुर हजुर
हुन्छ, ठिक छ,
हजुर, मेरो पनि त्यस्तो भएको छ सर, अस्तिदेखि यहाँ बाबुको क्लास अनि नभएर फेरि।
हस् हस्,
हस्, धन्यवाद सर।
ठिक छ, ठिक छ म्याडम, हस्। अब यो फाइन्ड मोर एडन्समा गएर।
हजुर हजुर सर हजुर सर नमस्कार।
नमस्कार सर, नमस्कार।
ए त्यही रिलेटेड प्रब्लम सोध्न लागेको सर मैले पनि है।
हजुर सर,
मेरो अहिले चलाइराखेको त जुमले एकदम काम गरिरहेको छ, यो सबै काम गर्छ, तर अनलाइन क्लास हाम्रो भइराख्दाखेरि के हुन्छ भन्दाखेरि होस्टिङ गर्न मिल्छ, तर अरूले होस्ट गरेको ब्राउजरको लिङ्क मिलेन भन्छ कि सर, किन होला यो?
ब्राउजरको लिङ्क कि जुमको लिङ्क मिलेन भन्छ
जुमको लिङ्क ब्राउजरले, तेरो ब्राउजरले काम गरेन भनेर आएर प्रब्लम देखाउँछ कि सर।
कि त हजुरले होस्ट पनि गर्नुहुन्छ सर?
होस्ट गर्दाखेरि प्रोग्राम एकदम राम्रो हुन्छ, केही गाह्रो प्रब्लम छैन सर होस्टिङ गर्दा।
अरूकोमा छिर्नै मिलेन?
हजुर, अरूको लिङ्क चाहिँ क्लिक गर्दाखेरि चाहिँ जान मिलेन सर।
त्यहाँ सेटिङभित्रबाट कहीँ गएर हजुर अर्कोको लिङ्कमा नजाने भन्ने खालकोमा जानु क्लिक गर्नुभयो कि सर? यो जुमभित्रको सेटिङभित्र
भनेपछि सेटिङमा गएर हेर्नु पर्यो है सर?
सेटिङमा गएर हेर्नु होला। हजुरलाई त्यो अप्ठ्यारै भयो भने हजुरले पनि के उपाय गरिदिनु भने सर, त्यसलाई एकथरी चाहिँ अनइन्स्टल गरिदिने, अर्को अहिले नयाँ नयाँ अपडेट गरिरहेको छ कि सर जुम।
ए हजुर हजुर,
त्यसलाई इन्स्टल गर्नु, अरू त्यहाँभित्रको त्यो डिफल्ट सेटिङलाई हजुरहरूले नचलाउनु होला।
ए हस् सर,
एक दुईवटा कुरा मात्र हजुरले चलाउनु। कुनै कुनै के भइदिन्छ भने अब टिक लगाएर छोडियो भने त्यो समस्या आइदिन सक्छ है सर।
ए हजुर हस् सर,
ठिक छ। म एडन्सको लागि यो युट्युब सर्चको लागि म हेर्नु त हजुरले यहाँ माथि के सर्च गर्नु पर्यो भने युट्युब हेर्नु, युट्युबको त्यो बिचमा टी पनि क्यापिटल हुन्छ है, त्यो हजुरहरूले केयर गर्नु पर्यो। युट्युब भिडियो, युट्युब डाउनलोडै भन्ने हुन्छ होला, डाउनलोडर लाइट भनेर यसरी चाहिँ लेखिदिनुहोस् माथि। यसलाई हजुरले क्लिक गर्नुहोला। टिकाराम शर्माले पनि हात उठाउनु भएको छ, केही समस्या छ कि उहाँको? No result.
अर्डरको स्पेलिङ गल्ती भएको छ।
ठिक ठिक ठिक, एउटा मिस्टेक भयो भने रिजल्ट यसले देखाउँदैन है, यी छुटेछ। यति गर्ने बित्तिकै यहाँनिर युट्युब डाउनलोडर लाइट भन्ने यहीँ दिएको छ, यसलाई क्लिक गरेँ मैले। क्लिक गरिसकेपछि यो पेज खुल्छ। म यसलाई अहिले रिमुभ गरेँ, हेर्नुहोस् केही समस्यै छैन यसमा। हजुरहरूकोमा यस्तो आएर बस्छ। ल जानु त, यो सँगसँगै जानु मसँग। यति आइसकेपछि त्यसपछि हजुरहरूले गर्ने भनेको यहाँ एड टु फायरफक्स मात्र गरिदिने हो। हजुरले एड टु फायरफक्स भनेर गरिदिनु भयो भने यहाँ एउटा फेरि हामीलाई प्रश्न सोध्छ, एड गर्न खोजेको हो भनेको छ, एड ओके गरिदिउँ, एड गरिदिउँ, अनि गएर हामीले यता गटिट गरिदिउँ। ठिक छ, अब हामी सबै बन्द गरिदिउँ, यी चाहिँ ट्याबहरू, हामी एक्सटेन्सनको ट्याबहरू बन्द गरिदिउँ, यो पनि बन्द गरिदिउँ, सबै बन्द गरिदिउँ। फेरि ओपन गरी हेरौँ, फाइल ओपन गरी हेरौँ। त्यहीँबाट ट्याब प्लस गरे पनि हुन्थ्यो, मैले पुरै बन्द गरिदिएँ। नेटवर्कको निकै समस्या छ मेरोमा, यहाँ हिजोदेखि स्लो भएको छ। अब के हुन्छ त त्यति गरिसकेपछि हजुर युट्युब ओपन गर्नु होला। युट्युब कुनै पनि एउटा भिडियोलाई हजुरले अहिले सानो भिडियो, यो रोनाल्डोको भिडियो रहेछ, ठिक छ, यसलाई हामी ओपन गरौँ। ओपन गरिसकेपछि यो प्ले हुनुपर्छ है सर म्याडमहरू, प्ले नहुनेलासम्म खुल्दैन। प्ले भइसकेपछि यहाँनिर त्यो एक्सटेन्सन गरेको कारणले यहाँ एउटा सानो बटन आएर बस्थ्यो, डाउनलोडको बटन आइदियो। यसलाई हामी क्लिक गर्छौँ। क्लिक गरिसकेपछि यहाँ फर्मेट रोज्न भनेर आउँछ। हेर्नुहोस् त, विभिन्न खालका फर्मेटहरू छन्। कोही अडियो नभएको फर्मेट, कोही भिडियो नभएको फर्मेट छ। जस्तो हेर्नु त यहाँनिर यो भिडियो एनए भनेको चाहिँ के हो त, यो त्यो भनेको भिडियो not available, audio मात्र छ। अडियो मात्रै हुने बित्तिकै यसको फाइलको साइज हेर्नु त जब 5.2 MB को भयो। यो भिडियो not available भनेका पनि यहाँ 3-4 वटा अप्सन दिएको छ। यहाँ MP4 मा छ, अर्को WBM, यो फाइलको फर्मेटहरू छ। त्यस्तै गरी यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ भिडियो पनि MP4 plus 240p को चाहिँ यो थोरै हुने भयो। यो फेरि अडियो एभाइलेबल नभएको। हजुरले चाहिँ यो तलको खासै जान्नु परेन, यो दुईटालाई हजुरले हेर्नुभयो हुन्छ है। कुनैमा भिडियो छैन, कुनैमा अडियो छैन, त्यसले गर्दा हजुर यहाँ अझै तल पनि हजुरले ट्र्याक गर्दै जानुभयो भने थुप्रै खालको फर्मेट छ कि यहाँनिर धेरै फर्मेटहरू छ। त्यसमध्ये अब जनरली भिडियो हामीले MP4 फर्मेटमै गर्छौँ। 360p मा हजुरले यसलाई क्लिक गरिदिनु भयो भने त्यसपछि गएर डाउनलोड सुरु भइहाल्छ। एक क्लिकमा डाउनलोड सुरु हुन्छ है सर म्याडमहरू। क्लियर भयो
सर?
हजुर,
यो चाहिँ अफलाइन हेर्न मिल्छ नि हैन?
मिल्छ सर, यो त डाउनलोड भएपछि त अफलाइन जति पनि हेर्न मिल्छ सर।
हस्, धन्यवाद।
यो हजुरहरूलाई फेरि यहाँनिर थोरै मैले के पनि जोडेँ भने यो एडन्समा गएर त्यो जोडेँ। हजुरहरू एडन्समा नगइकन पनि त्यो सिधै अर्को वेबसाइटबाट पनि छिर्न सक्नुहुन्छ है। यसको बारेमा त्यो पनि म जानकारी गराइदिन्छु हजुरहरूलाई। हेर्नु है, त्यो सेटिङमा जाने, एडन्समा जाने हजुरहरूलाई झन्झटिलो लाग्यो भने सर्टकट की पनि म हजुरलाई बताउँछु। हजुरले यहाँ माथिको एड्रेस बार छ नि, एड्रेस बारमा गएर हजुरहरूले केही गर्नु परेन, ADDONS गर्ने बित्तिकै addonsmozilla.com भन्ने यहाँ माथि आइहाल्छ।
हजुर,
हेर्नुहोस् है, addonsmozilla.com हजुर जानुभयो भने सिधै त्यो एडन्सको पेजमा पनि लैदिन्छ यहीँबाट। ल हेर्नुहोस् त, यहाँ आइयो हामी। यो तरिकाले पनि जान सकिन्छ है सर म्याडमहरू। अब एड गर्ने खोज्ने कहाँ हो त? यहाँनिर हेर्नुहोस् त, यो बटन आयो, सर्च बटन आयो, त्यहाँनिर गएर अहिले हामीले जे लेखियो युट्युब डाउनलोडर लाइट भनेर लेखिदिनुहोस्। युट्युब TM downloader light भनेर आयो। त्यसरी
सर यो एक्सटेन्सन क्रोममा लागू हुन्छ कि हुँदैन सर यो कुरा?
क्रोममा यो हुँदैन सर, क्रोममा अर्को छ है सर, क्रोममा अर्को एक्सटेन्सन छ। क्रोममा पनि म कति छ टाइम हजुरहरूलाई ढिलो भएको छ कि छैन? मेरो फेरि यता हाम्रो स्याङ्जामको कार्यक्रम 11 बजी सुरु हुँदैछ। ठिक छ, त्यो पनि म हजुरहरूलाई जानकारी गराउने भएँ है।
ए हस् सर।
अब क्लोजिङतिर जानुपर्छ सर,
ल ठिक छ, अर्कोतिर जोड्नु होला केही छैन।
फेरि अर्को दिन कन्टिन्यू गर्न सकिन्छ।
हस्, त्यसपछि त्यो कुरा विषयवस्तु आउँछ, युट्युब भन्ने छुट्टै विषयवस्तु छ, आउँछ है। मैले एउटा मात्र एडन्स गरेर हजुरहरूलाई सिकाएको, त्यसरी पनि यहाँबाट जान सकिन्छ। यसलाई अभ्यास गर्नु।
सर यसमा चाहिँ त्यो युट्युबमा जस्तै हामीले डाउनलोड गऱ्यो भने केही समयको लागि अफलाइन भएर बस्छ नि सर, त्यस्तो चाहिँ नि यहाँ ड्युरेसन त हुँदैन नि सर यसबाट डाउनलोड गरेपछि?
मोबाइलमा हुँदैन यो त हामीले डाउनलोड गरेको आफ्नो डिभाइसमा डाउनलोड गरेको हो सर, यो त सधैँको लागि रहन्छ सर। यो
त्यो गएर
ए त्यही त भने युट्युबमा फेरि चाहिँ केही समयको लागि मात्र।
जस्तो मोबाइल, हजुरले मोबाइलको कुरा गर्नुभयो,
सर कहाँ गएर बस्छ सर त्यो?
यो त अहिले मैले भनेको थिएँ नि सर हजुरलाई,
हजुर,
नभए तपाईँको चाहिँ सिधै डाउनलोड गरेको नर्मल भिडियोहरू चाहिँ हजुरले खोज्न सक्नुहुन्छ
पिसी।
This PC अथवा आफ्नो माई कम्प्युटरभित्र गएर हजुरले त्यहाँनिर डाउनलोड हेर्नुभयो भने सेभ गरेको भिडियोहरू फाइलहरू यहाँ आएर बस्छ।
हजुर हजुर, माई कम्प्युटरमा जान्छ हो, जहाँ अरू अरू फाइलहरू हुन्छ।
जस्तो अहिले मैले थोरै गरेको थिएँ नि, हेर्नु त क्रिस्टियानो रोनाल्डो भनेको गरेको थिएँ नि, यहाँ आएर थोरै बसेको छ, त्यो पुरै बसेको छ कि छैन है, मैले पुरै समय गरिनँ, त्यसले गर्दा बुझ्नुभयो नि सर।
ए हजुर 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 हजुर। ए धन्यवाद सर, धन्यवाद।
हस् हस्, thank you. के छ अब मैले टुङ्ग्याउँ कि त मेरो विषयवस्तु लगभग सकियो।
सर हुन्छ सर, हो हुन्छ सर।
अब हजुरहरूलाई मैले कति
अब टाइम पनि अब सकिसकेको छ।
ठिक छ, वेब ब्राउजरको बारेमा मैले आफूले जानेको कुरा सेयर गरेँ।
अब
अब हजुरहरू कति कुरा बुझ्नुभयो बुझ्नु भएन। अब हिजो अस्ति विज्ञ सरहरू, संविधान सरहरूले क्लास लिनुभएको थियो, त्यस्तो स्पेसल क्लासमा बस्नुभएका।
हजुर सर, हेलो सर, सरलाई फेरि एकचोटि डिस्टर्ब गरेँ है सर।
हजुर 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 हजुर।
हेलो, यो टाइम पनि सिद्धिन लाग्यो क्या सर, मलाई ठ्याक्क लाइन गयो कि सर, यो प्रिन्टरको छलफल हुँदै जाँदाखेरि ठ्याक्क लाइन गयो। यसो केही सर्ट सर्टमा यसो केही भनिदिनु मिल्छ सर?
ए वेबसाइटको प्रिन्टको कुरा सर?
हजुर हजुर हो।
ए हस्, हामीसँग टाइम छ, के छ सर हाम्रो कार्यक्रम सञ्चालक सर?
टाइम चाहिँ अलिकति गाह्रो छ सर, फेरि विभिन्न विभिन्न ठाउँमा जोडिनु पर्ने छ।
ए हस्, त्यसो भने म टुङ्ग्याउँछु, त्यसो भने म बिदा माग्छु। अरू यो विषयवस्तुलाई फेरि अर्को सरले पनि जोड्नुहुनेछ है सर।
ए हुन्छ, हस् सर, हस्।
हुन्छ, सम्पूर्ण आदरणीय गुरुजनहरूलाई हार्दिक नमन गर्छु। मैले जाने जति विषयवस्तुहरू प्रस्तुत गरेँ, प्रस्तुति के कस्तो रह्यो, हजुरहरूको समस्या समाधान हुन सक्यो सकेन, यसमा यदि मिस्टेक भयो भने क्षमा प्रार्थी हुँदै पुनः आवश्यक पर्यो भने हाम्रो प्रविधि मैत्री शिक्षक समाज प्राविधिक समितिले खटायो भने म पुनः धौरागिरीको यो ट्रेनिङ सेन्टरमा म उपस्थिति हुने गरी म सबै सर म्याडमहरूलाई हार्दिक नमन गर्दै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद छ आजका हाम्रा प्रमुख प्रशिक्षक कृष्णबहादुर गोदार सरलाई आफ्नो मिठो प्रस्तुतिको लागि।
ल धन्यवाद सरलाई।
उहाँले वेब ब्राउजरको बारेमा हामीलाई आज धेरै कुराको बारेमा जानकारी दिनुभएको छ र सरको यो प्रस्तुतिकरणले, सरले दिएको यो जानकारीले पक्कै पनि हामी शिक्षकहरू लाभान्वित भएका छौँ भन्ने मैले ठानेको छु। र अबको क्रममा किनभने समय हामीसँग धेरै खड्किसक गइसकेको छ, हामी विभिन्न ठाउँमा फेरि पनि थुप्रै कार्यक्रमहरू छन्, त्यसैले अबको क्रममा ढिलो नगरिकन आज हाम्रो यो चौथो दिनको कार्यशालामा उपस्थित हुनुभएका अतिथि लगायत सम्पूर्ण शिक्षक साथीहरूलाई धन्यवाद ज्ञापन गरिदिनु हुनको लागि प्रविधि मैत्री शिक्षक समाज बागलुङका संयोजक चन्द्रबहादुर खड्का सरलाई म अनुरोध गर्छु।
हस्, धन्यवाद आनन्द सर। आजको यस अनलाइन कार्यशालाको चौथो दिनको सभापतित्वको आसन ग्रहण गरिरहनुभएका आशिष पौडेल सर, प्रमुख अतिथिज्यूहरू बालकृष्ण कणेल तथा दीपक सुवेदी सर र प्रविधि मैत्री शिक्षक समाजका केन्द्र, प्रदेश, जिल्ला तथा स्थानीय स्तरका पदाधिकारी सर म्याडमहरू तथा सम्पूर्ण उपस्थित गुरु तथा गुरुआमाहरूमा म हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु।
र आजको उपस्थितिमा म भन्न चाहेको कुरा चाहिँ यो हाम्रो चाहिँ जुममा अलिकति प्रब्लम भएको हुनाले पार्टिसिपेन्ट सङ्ख्यालाई धेरैलाई जोइन गर्न नसकेको हुँदाखेरि चाहिँ यो हामीले चाहिँ हामीलाई हरिहर दाहाल सरले जुम उपलब्ध गराएर यो 500 जनाको क्यापासिटीको जुम हामीसँग भएको हुनाले सबै सर म्याडमहरूले चाहिँ अझ सहभागी बढाउनको लागि आफ्नो साथीहरूलाई पनि सूचना गरिदिनु होला। र अनि अर्को कुरा चाहिँ जुन हाम्रो नाममा चाहिँ तपाईँहरूको डिभाइसको नाम आइरहेको छ त्यसलाई चाहिँ आफ्नो नाम लेख्नु होला, रिनेम गर्नु होला। बरु त्यो आइडिया छैन भने यता पनि सोध्न सक्नुहुन्छ यहाँ सरहरूसँग हामीहरूसँग। त्यो अनुसार आफ्नो नाम र त्यसपछि रिनेम गरेर आफ्नो नाम र जिल्ला पनि लेख्नुभयो भने अझ सबभन्दा राम्रो हुन्छ। र एटेन्डेन्स चाहिँ अनिवार्य गर्नु होला, पछाडि सर्टिफिकेट पाउनको लागि चाहिँ एटेन्डेन्स एकदम अनिवार्य हुन्छ। एटेन्डेन्स चाहिँ त्यो च्याट लिङ्कमा आइराखेको हुन्छ हरेक पटक, त्यसमा बरु तपाईँहरूले पाउनु भएन भने त्यो सूचना हामीहरूलाई दिनुहोला भन्दै र आजको यस कार्यक्रममा यहाँहरू जस्तै हाम्रो अतिथिको रूपमा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका जस्तै केन्द्रीय महिला उपाध्यक्षमा हिमा थापा, त्यस्तै गरेर हामीलाई जुम उपलब्ध गराउनु भएकोमा हरिहर दाहाल सर, त्यस्तै गरेर नारायण पौडेल सर, अनि त्यस्तै गरेर हाम्रो अतिथिको रूपमा चाहिँ बालकृष्ण सर, दीपक सर लगायत सम्पूर्णलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र आजको यस कार्यक्रममा विशेष विशेष धन्यवाद हाम्रो फेसिलिटेटरको रूपमा, ट्रेनरको रूपमा उपस्थित हुनुभयो स्याङ्जाबाट आएर हाम्रो प्राविधिक टिममा पनि हुनुहुन्छ सर कृष्ण गोदार सरलाई म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र आगामी दिनहरूमा पनि उहाँहरूलाई चाहिँ समय मिल्यो र हाम्रो सेड्युलमा चाहिँ उहाँलाई समय छुट्याउन सकियो भने फेरि पनि आमन्त्रण गर्दै र फेरि उहाँलाई हार्दिक स्वागत गर्दै उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर होस्टको रूपमा भूमिका निर्वाह गर्नुभएका विभिन्न सर म्याडमहरू, होस्टको रूपमा जसले चाहिँ सहयोग गर्नुभयो उहाँहरूलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रमलाई सफल बनाउनको लागि विभिन्न क्षेत्रहरूबाट यहाँहरू सर म्याडमहरूको जुन सहयोग र सद्भाव मिलेको छ उहाँहरू सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्दै यो कार्यक्रम सञ्चालन गरेर अत्यन्त प्रभावकारी तरिकाले सञ्चालन गरिरहनुभएका आनन्द सरलाई पनि म विशेष धन्यवाद दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, thank you.
धन्यवाद छ प्रविधि मैत्री शिक्षक समाज बागलुङका संयोजक आदरणीय चन्द्रबहादुर खड्का सरलाई आफ्नो धन्यवाद मन्तव्यको लागि। अबको क्रममा यो आजको यो चौथो दिनको कार्यशाला तथा प्रशिक्षण कार्यक्रमलाई विधिवत समापन गरिदिनु हुनको लागि आजको यो कार्यक्रमको सभापतित्व ग्रहण गरिरहनुभएका प्रविधि मैत्री शिक्षक समाज पर्वतका संयोजक आशिष पौडेल सरलाई सादर अनुरोध गर्दै म पनि बिदा हुन चाहन्छु। नमस्कार।
धेरै धेरै धन्यवाद आनन्द सरलाई। नियमित रूपमा चाहिँ सरले कार्यक्रमलाई चाहिँ सञ्चालन गरिरहनु भएको छ, उहाँको सहयोग चाहिँ अपूरणीय छ। यस कार्यक्रममा उपस्थित अतिथिज्यूहरू र सम्पूर्ण प्रविधि मैत्रीको यो तालिम कार्यक्रममा सहभागी गुरु गुरुआमाज्यूहरू, पक्कै पनि यहाँहरूले राम्रैसँग सिकिराख्नु भएको छ भन्ने चाहिँ विश्वास व्यक्त गर्न चाहन्छु। र दिउँसोमा चाहिँ सकभर प्र्याक्टिस गर्नुहोला र सकेसम्म साथमा चाहिँ ल्यापटप अथवा डेस्कटप जे हुन्छ त्यसमा पनि प्र्याक्टिस गरिदिनु भयो भने हामीले जुन उद्देश्यका साथ यो कार्यक्रम चलाइरहेका छौँ त्यो उद्देश्य पक्कै पनि पुरा हुनेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। र नियमित रूपमा चाहिँ अतिथिज्यूहरू चाहिँ आएर हामीलाई जुन खालको चाहिँ हौसला प्रदान गरिरहनु भएको छ उहाँहरूलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। र अब हामी धेरै साथीहरू चाहिँ छुटिसक्नु भएको छ, हामीलाई पनि हतार छ र ढिलो नगरिकन म चाहिँ यो कार्यक्रम आजलाई चौथो दिनको कार्यक्रम यहीँ अन्त्य भएको चाहिँ घोषणा गर्छु। हस्, धन्यवाद।
इन्फर्मल्ली केही सूचनाहरू केही छ सर? कसैको छ भने राख्नु होला, नत्र भने इन्ड गरौँ सर।
चन्द्र सर।
हजुर सर, हजुर।
यो हाम्रो कति दिनसम्म चल्ने कार्यक्रम हो कि कस्तो हो?
यो हाम्रो 12 देखि 15 दिनको छ सर। हाम्रो एउटा सिलेबस छ, त्यो सिलेबस कम्प्लिट हुने 15 दिनभित्रमा सकिने कार्यक्रम हो सर अहिले रिसेन्टली चाहिँ।
ए, आज चौथो दिन भयो?
आज चौथो दिन भयो सर।
ए, अनि एटेन्डेन्स यताउति चाहिँ अलि त्यति चाहिँ मेसो पाएन सर, मैले हिजो अस्ति त्यति काम गरेन र आज चाहिँ जोइन भएको।
हजुर सर, हजुर। त्यो एटेन्डेन्स त्यो च्याट बक्समा आइरहेको हुन्छ सर, कार्यक्रम सकिने सकिने बेलामा त्यसलाई चाहिँ क्लिक गर्नुभयो भनेपछि ल्यापटपमा डाइरेक्ट खुल्छ। यदि मोबाइलमा भयो भने डाइरेक्ट खुल्न पनि सक्छ, यदि खुलेन भने त्यो लिङ्कलाई कपी गरेर अनि तपाईँको त्यो ब्राउजर, मोबाइलको ब्राउजरहरूमा लगेर पेस्ट गर्नुभयो भने त्यहाँ खुल्छ अनि त्यहाँ आफ्नो डिटेल विवरणहरू भर्न मिल्छ सर।
अब अछेतै आए भइहाल्यो नि सुशील सर, तपाईँलाई के गाह्रो भयो र चन्द्र सर त्यहीँ अछेतै हुनुहुन्छ?
ए अँ त नि अछेतै हुनुहुन्छ भने त मलाई त गाह्रो
त्यहीँ हुनुहुन्छ, अछेतैबाट त हो नि चन्द्र सरले गरे, गाह्रो छैन।
त्यसो भए म त भोलि पर्सि त्यही सजिलो होला। हुन्छ त नि सर। ल
त्यसो भए आजलाई यति गरौँ।
छुटौँ है सर, छुटौँ।
हस् हस् हस्।